दर्शक, अब हाम्रो देशमा पार्टी फुट्ने श्रृङ्खला अगाडि बढ्यो। लगातार अब पार्टी फुटै फुटको विवादै विवादको द्वन्द्वकै साँच्चीकै अब चपेटामा पर्यो देशको राजनीति। र जसमा फुट्यो अब विधिवत रूपमा आज र उपेन्द्र यादव विदेशमा रहेको बेला स्वदेशमा नफर्कँदै जसपाको कब्जा कसको हातमा गयो? अशोक राईको। अब हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अशोक राईले कसरी कब्जा गरे त जसपालाई? उपेन्द्र यादवलाई उनले किन कमजोर बनाए? र एमालेबाट गएका नेताहरू राजेन्द्र श्रेष्ठ र अशोक राई मिलेर उपेन्द्र यादवलाई एक्लो बनाइदिए। पार्टीभित्र पार्टी बाहिर जताततै उपेन्द्र यादव सङ्कटमा। अब उप प्रधानमन्त्रीबाट राजीनामा दिने तयारी र राजीनामा नदिए प्रधानमन्त्री प्रचण्डले हटाउने र भोलि संसदको बैठक बोलाउनु भएको छ उपेन्द्र यादवले। अब के होला? निर्वाचन आयोगले आज आधिकारिकता दिइसक्यो अशोक राईलाई। अब देशमा पार्टी फुट्ने श्रृङ्खला अथवा भन्ने यो प्रक्रिया लगातार अगाडि बढ्नेछ। अब हाम्रो देशमा 2048 सालपछिको कुरा गर्न चाहन्छु तपाईँहरूलाई म। त्यतिखेर पनि नेपाली कङ्ग्रेस र एमालेको कुरा गर्दाखेरि फुटको सम्भावना नभएको होइन, फुटेन, तर 51 सालको निर्वाचनपछि धेरै पार्टी फुटे हाम्रो देशमा। काङ्ग्रेस फुट्यो, एमाले फुट्यो, राप्रपा फुट्यो, धेरै पार्टी फुटे। त्यसपछि 62-63 सालको जनआन्दोलनपछि पनि पार्टीहरू फुटे, साना तिना सबै पार्टी फुटे, माओवादी पार्टी पनि फुट्यो। फुटबाट कुनै पनि पार्टी अछुतो छैन हाम्रो देशमा। सबै पोलिटिकल पार्टी फुटेका छन् लगातार। जसमा धेरै पटक फुट्यो। र उपेन्द्र यादवलाई किन मान्छेहरूले छोड्दै गए, यसको कारण र आधार के हो? अब मधेसमा के होला? मधेस प्रदेशको मुख्यमन्त्रीले के गर्नुहोला सरोज यादवले? मधेसमा साँच्चीकै जसमा कसको पक्षमा जाला? उपेन्द्र यादवले कब्जा गर्नुहोला कि अशोक राईले अथवा प्रदीप यादवले? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। र जसपालाई 110 नम्बरको दर्ता दिएको छ र अब निर्वाचन आयोगले किन हतारमा दर्ता गर्यो, यसको पछाडिको कारण र आधार के हुन सक्छ? निर्वाचन आयोग पनि सत्ताको प्रभावमा पर्यो, जसको सत्ता उसकै पछि लाग्छन् निर्वाचन आयोगका मान्छेहरू पनि। सबैलाई सत्ता चाहिएको छ, सत्ता यति प्यारो छ हाम्रो देशमा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। सत्ताको प्रभाव हरेक क्षेत्रमा, हरेक आयोगमा, हरेक संवैधानिक आयोगमा परेको छ, हरेक तह तब्कामा परेको छ। र उपेन्द्र यादवलाई छोड्ने सांसदहरूको जुन 7 जना छन् र उपेन्द्र यादवको कुरा गर्ने हो भने प्रतिनिधि सभाका सांसद र केन्द्रीय सदस्यहरूको साँच्चीकै अहिले हाली मुहाली उपेन्द्र यादवलाई छोडेर जानेहरूले गर्लान् केही समय, तर गाह्रो छ लङ टाइम टिक्नको लागि। दीर्घकालीन रूपमा कुनै पनि पार्टी फुटेको पार्टीले हाम्रो देशमा राजनीति गर्न सकेको छैन। वामदेवले पनि पार्टी फुटाएकै हो, उहाँ एमालेमा गएकै हो, शेरबहादुर देउवाले पनि पार्टी फुटाएकै हो, फेरि गिरिजाप्रसाद कोइरालासँग एकता गरेकै हो। अहिले अशोक राई राजेन्द्र श्रेष्ठले फुटाए पनि भविष्यमा उपेन्द्र यादवसँग फेरि पनि सहकार्य गर्नुपर्ने अवस्था आउन सक्छ, किनभने फुटेर गएको पार्टीको अहिलेसम्म राष्ट्रिय राजनीतिमा कुनै पनि अस्तित्व रहेको छैन। इतिहास साक्षी छ, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। तर उपेन्द्र यादवको कार्यशैलीलाई लिएर धेरै किसिमका विमतिहरू थियो, अहिले आएर छत्ताछुल्ला भयो, पार्टी विधिवत रूपमा फुटिसकेको छ। र अब अरू पार्टी कुन कुन फुट्दैछ त? एकचोटि समाजवादीमा पनि पहिरो जाने सम्भावना छ। र यतिखेर माधव कुमार नेपाल फकाउँदै हुन्छ सांसदहरूलाई, सांसदहरू बार्गेनिङ गर्दैछन्। अब एकचोटि समाजवादी पनि फुटको सङ्घारमा। साँच्चीकै माधव कुमार नेपालले पार्टीलाई फुटबाट बचाउन सक्नुहोला त? 10 जना सांसद जुनसुकै बेला पनि माधव कुमार नेपाललाई छोड्न सक्छन् भनेर धेरैले प्रतिक्रिया दिएका छन्। अब के होला त? माधव कुमार नेपाललाई एक्ल्याउनको लागि केपी शर्मा ओली कति सफल हुनुहोला? माधव कुमार नेपाल बाहेक अरूलाई चाहिँ पार्टीमा फर्काउने केपी शर्मा ओलीको रणनीति छ र एमाले सबभन्दा ठुलो पार्टी बन्न चाहन्छ। र अहिले फुटेको पार्टीसँग एकीकरण गरेर नेपाल कम्युनिस्ट पार्टी एमालेलाई सबभन्दा ठुलो पार्टी बनाएर केपी शर्मा ओली प्रधानमन्त्री बन्न चाहनुहुन्छ। त्यो कति सम्भव छ? प्रचण्डले के गर्नुहोला त्यतिखेर? ओलीको रणनीति सफल भयो भने प्रचण्डको रणनीति के होला त्यतिखेर? अहिले त प्रचण्डले सबैलाई खेलाउनु भएको छ, काङ्ग्रेसलाई, एमालेलाई, सानातिना सबै पार्टीलाई खेलाउनु भएको छ र पार्टी फुटाउन पनि उहाँ माहिर हुनुभएको छ। र यसपटक जसपा फुटाउन केपी शर्मा ओली र प्रचण्डको ठुलो रणनीति थियो, त्यो रणनीति सफल भयो। उहाँहरूले ठुलो गृह कार्य गर्नुभएको थियो। निकै लामो संवादपछि जसपा फुटेको छ। जसपा फुटाउन केपी शर्मा ओली र प्रचण्डको महत्त्वपूर्ण भूमिका थियो छ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र शेरबहादुर देउवा अब के गर्नुहोला? शेरबहादुर देउवाले पनि सकस अहिलेको अवस्थामा उहाँले वैकल्पिक गठबन्धन बनाउँछु र सरकार ढाल्छु भनेर भन्नुभएको थियो, सरकार ढाल्न सक्नु भएन। शेरबहादुर देउवा त यतिखेर निन्द्रामै हुनुहुन्छ, उहाँलाई त घाटा भएको छ जसपा फुटिसकेपछि, नत्र पनि उहाँले आलो पालोमा प्रधानमन्त्री बनाउन माधव नेपाल उपेन्द्र यादवलाई तयार पारिसक्नु भएको थियो, तर त्यो पनि सफल हुन सकेन र माधव नेपाल र उपेन्द्र यादव बाहिरिँदा पनि केपी शर्मा ओली र प्रचण्डको यो गठबन्धनले बहुमत भने कायम राख्न सक्छ, तर गाह्रो छ देशमा सत्ता टिकाउन। कुनै पनि सरकार दिगो हुँदैन हाम्रो देशमा। जतिसुकै पार्टी फुटाए पनि गठबन्धन बने पनि देशको राजनीति अवस्था त्यति राम्रो छैन। मुलुक राजनीति स्थायित्वतिर गएन, अस्थिरतातिर गयो। देशमा झन् समस्या नै समस्या आउनेछ। कुनै पनि सरकार सुरक्षित छैन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब कङ्ग्रेसले के गर्दैछ त? नेपाली कङ्ग्रेसले जसरी रणनीति बनाएको थियो गठबन्धन भत्काउने, तर त्यसमा भने असफल भइसकेपछि अब कङ्ग्रेस संसदको बैठक राखेर र संसद अब चल्न नदिने रणनीतिमा छ र सहकारी ठगी प्रकरणमा मुछेका गृहमन्त्रीको राजीनामाको लागि काङ्ग्रेस यतिखेर कम्मर कसेर लागेको छ, तर राजीनामा नदिने मनस्थितिमा हुनुहुन्छ गृहमन्त्री। अब के गर्नुहोला गृहमन्त्रीले? संसदीय छानबिन समिति गठन गर्न सरकार तयार छैन, प्रधानमन्त्री तयार हुनुहुन्न। यो अवस्थामा निकास के? संसद चल्ला त? संसदमा द्वन्द्व विवाद र अब हिउँदमा वर्षा हुन थालेको छ। अहिले हुरी र बतासको कारणले गर्दाखेरि काठमाडौँ उपत्यकाको जनजीवन अस्तव्यस्त भएको छ। आज हुरी चलेको छ र वर्षा पनि भएको छ, हल्का वर्षा। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र वामदेव गौतम एमालेमा फर्कने, आज केपी शर्मा ओलीकै अगाडि भन्नुभयो म एमालेमा जान तयार छु, मलाई केपी शर्मा ओलीले बोलाउनै पर्छ र मिसन 84मा म अब एमालेको साथमा देशभरि गएर भोट माग्छु भनेर आज वामदेव गौतमले केपी शर्मा ओलीको प्रशंसा गर्नुभएको छ। प्रशंसाको पछाडिको रहस्य के हुन सक्छ? अब वामदेव गौतम एक्लै हुनुहुन्छ, त्यसैले एमालेमा जाने उहाँको सम्भावना बढेको छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु हामीसँग के के छन् त आज? तपाईँ सबलाई थाहा छ, रुसी सेनामा रहेका नेपालीहरूको सङ्ख्या अझै यकिन हुन सकेन। किन यकिन हुन सकेन? हजारौँ मान्छे छन्। उपप्रधानमन्त्री नारायण श्रेष्ठले किन बताउन सक्नु भएन कति मान्छे छन् रुसी सेनामा नेपालीहरू? त्यो थाहा छैन सरकारलाई। सरकारले त्यो तथ्य बाहिर ल्याउनु पर्दैन। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् र आज हामी विपिन जोशीको अवस्थाको बारेमा सरकारलाई भन्न चाहन्छौँ। अझै पनि अज्ञात हुनुहुन्छ विपिन जोशी। सरकारले किन खोज्न चाहेन, किन सरकारले अन्तर्राष्ट्रिय जगतलाई कन्भिन्स गर्न सकेन? हमासको कब्जामा रहेका विपिन जोशीको अवस्था कस्तो छ, यसबारेमा धेरै चर्चा गर्न चाहन्न। अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग। अब देशको अर्थतन्त्र के होला, मुलुक कसरी अगाडि बढ्ला, बजेट कस्तो आउला, नीति र कार्यक्रममा के के गरेर होला र देशको अहिलेको अवस्थाको बारेमा हामी तपाईँलाई नयाँ कुरा दिन चाहन्छौँ। दलहरूको बिचको झगडा द्वन्द्वको कुरा, काङ्ग्रेस पार्टीभित्र अब अर्को गठबन्धन बन्दैछ, शेरबहादुर देउवालाई एक्ल्याउने शेखर गगनको तयारी त्यो कति सम्भव छ? शेखर र केपी शर्मा ओलीको बिचमा लगातार वार्ता भइरहेको छ। यो वार्ताले साँच्चीकै निकास देला, एमाले काङ्ग्रेस गठबन्धन बन्न सक्ला, त्यो सम्भावना छ। हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छ। राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरूले सम्पत्ति सार्वजनिक गर्नको लागि प्रधानमन्त्री कार्यालयले आग्रह गरेका छन्। अनि आफै सरकारमा बसे आफ्नो सम्पत्ति सार्वजनिक गर्नको लागि तपाईँहरूले फेरि प्रधानमन्त्री कार्यालयले आग्रह गर्नु पर्यो। त्यसैले अब राष्ट्रिय स्वतन्त्र पार्टीका चारैजना मन्त्रीहरूले आफ्ना सम्पत्ति कति सार्वजनिक गर्नुहोस्। तपाईँहरूले सरकारले गर्न चाहेन, प्रधानमन्त्री कार्यालयले गर्न चाहेन भने तपाईँहरू गर्नुहोस्, मेरो आग्रह छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न। म केही समयको विश्रामपछि आउनेछु।